र सम्पूर्ण आदरणीय जनसमुदायहरूमा मैले एउटा सानो जानकारी दिउँ भनेर यहाँ बोलाएको हुनाले म आएको हुँ। र जुन अहिले चाहिँ कोरोना भाइरस जुन एउटा नयाँ फर्ममा फैलिराखेको छ, हुन त कोरोना भाइरस भनेको सामान्य रुगाखोकी गराउने भाइरस हो। राइनो भाइरस पछिको सबैभन्दा कमन रुगाखोकी गराउने भाइरस कोरोना भाइरस हो। यसले हामी सबैलाई इन्फेक्सन गरेको छ। तर अहिले आएर जुन बिचबिचमा यो मानव समुदायलाई भाइरसले दुःख दिइराखेको अवस्था छ, योभन्दा अघि पनि हामीले डेङ्गुको जुन प्रकोप भोग्यौँ, त्यसपछि अहिले आएर जुन यो कोरोना भाइरसको नयाँ फर्म सार्स 2002 मा आउँदा धेरै मान्छेहरूलाई इन्फेक्सन गरेको थियो, त्यो चाइनाबाटै सुरु भएको थियो। र त्यसपछि फेरि 2012-13तिर यसले मर्स भन्ने साउदी अरेबियाबाट एक खालको इन्फेक्सन, रेस्पिरेटरी इन्फेक्सन गरेको थियो, श्वास प्रश्वास सम्बन्धी, त्यसले पनि धेरै मान्छेहरूलाई प्रभावित गरेको थियो। र अहिले त्यही कोरोना भाइरसले फेरि नयाँ रूप लिएर आएको छ। र यो चाहिँ अलिकति यसले आनुवंशिक आफ्नो जेनेटिक मेकअप भन्छ, त्यसलाई परिवर्तन गरेर यसको स्वभाव परिवर्तन गरेको छ। सामान्य रुगाखोकी गराउने भाइरस अहिले अलि कडा खालको इन्फेक्सन पनि गराइराखेको अवस्था देखियो। यसलाई कोभिड-19 भनेर नाम दिइएको छ। यो चाइनाको वुहान प्रान्तबाट सुरु भएको हो। सुरुमा चाइनामा ठुलो सङ्ख्यामा मान्छेहरू इन्फेक्टेड भए र अहिले आएर चाइनामा चाहिँ केही हदसम्म कन्ट्रोलमा आएको छ र सङ्ख्याहरू घटिराखेको छ भने अन्यत्र विश्वको अरू भागमा चाहिँ यसको इन्फेक्सन बढिराखेको छ। जस्तो अब एसियाकै कति देशहरू, अब साउथ कोरिया भयो, दक्षिण कोरिया, त्यो सँगसँगै इरान भयो, अनि युरोपका कति देशहरू जस्तो इटली भयो, अनि त्यहाँ सँगसँगै युरोपभरि पनि अहिले धेरै देशहरूमा देखिसकेका छ। त्यसै गरी अमेरिका, अस्ट्रेलिया, अन्य देशहरूमा पनि अहिले देखिरहेको छ। यसको सङ्क्रमण अहिले मुख्य गरी हेर्ने हो भने यो जहाजबाट फैलिरहेको छ अहिले, किनभने सुरुमा जहाँ हामीले एनिमल मार्केट वुहानको एनिमल मार्केटबाट जुन सुरु भएको भनेर भनिराखेको थियो, त्यसपछि त्यहाँबाट अन्यत्र जुन फैलियो र अरू देशहरूमा गयो, यो मुख्य गरी जहाजबाट नै फैलिएको देखिएको छ। मान्छेबाट मान्छेमा फैलियो। सुरुमा चाहिँ हामीले जुन एनिमलबाट मान्छेमा आएको भनेर सोचेका थियौँ, अहिले मान्छेबाट मान्छेमा फैलिएर धेरै ठुलो रूप लिइरहेको छ। त्यसै हुनाले समग्र मानव समुदायलाई नै यसले एउटा थ्रेट पो दिने हो कि यसलाई कसरी कन्फाइन गर्ने होला भन्ने चासो चाहिँ अहिले सम्पूर्ण मानव समुदायमा नै र विश्व नै एक किसिमले एकाकार भएर यसको विरुद्ध लाग्नुपर्ने र यसको सङ्क्रमणलाई रोक्नुपर्ने, यसलाई कन्फाइन गर्नुपर्ने अवस्था आएको छ। र त्यसको लागि जसरी हामीले विश्व स्वास्थ्य सङ्गठनले जुन खालको एक किसिमको स्वास्थ्य जानकारी दिइरहेको छ र त्यो सँगसँगै हाम्रो देश नेपाल, भारत, इरानलाई चाहिँ यसले एकदम उच्च सतर्कताका साथ अलि जोखिमपूर्ण भनेर राखेको छ। त्यसै हुनाले हामीले अलि ध्यान दिनुपर्ने कुरा पनि छ। हुन त सुरुमा हाम्रो एयर कनेक्टिभिटी जुन चाहिँ जहाजबाट मात्रै जोडिएका देशहरूमा बढी फैलिएको थियो भने अहिले हाम्रो छिमेकी देश भारतमा पनि यसको इन्फेक्सन देखिएको छ। अस्तिसम्म फाटाफुट्टा केस देखिएकोमा हिजोबाट 28-30वटा केसहरू भारतमा पनि देखिरहेको छ। त्यसो हुनाले अब यो चाहिँ ल्यान्ड जुन हाम्रो हिँडेर क्रस गरिने हाम्रो फ्री बोर्डर हुन्छ नेपाल र इन्डियाको बिचमा, त्यसबाट पनि मान्छेहरूले ल्याउने, बसहरूबाट पनि आउने मान्छेहरूले हिँडेर पनि सङ्क्रमण ल्याउने हुनाले यो सङ्क्रमणलाई अरू बढ्न नदिनको लागि हामी अलिकति सतर्क हुनुपर्ने अवस्था चाहिँ आएको छ। किनभने अब सुरुमा यसले चाहिँ रुगाखोकीको जस्तै लक्षण देखाउने र अलि साह्रो हुँदै जाँदाखेरि अब टाउको साह्रो दुख्ने, अनि खोकीहरू लाग्ने, छाती दुख्ने, श्वास प्रश्वासको दर बढेर जाने, जिउ पनि बढी गलित थाकेको जस्तो देखिने, र अनि श्वास प्रश्वासको दर बढ्दै जाँदा अलिकति निमोनियाको जुन लक्षणहरू हुन्छ त्यो देखिँदै जाने हुन्छ। र यसमा जति यसले साह्रो फर्म लिँदाखेरि चाहिँ सामान्य रुगाखोकीको भन्दा अलि लामो समय पनि लाग्ने। अब सामान्य रुगाखोकी 3-4 दिनमा हराएर जान्छ भने यो चाहिँ धेरै समय लाग्ने, ज्वरो पनि धेरै आउने, अनि त्यसपछि जिउ बढी थकित हुने, सँगसँगै बढी निमोनियाका लक्षणहरू देखिने, श्वास प्रश्वासको दर बढेर जाने, खोकीहरू बढी लाग्ने, अनि त्यस्तो हुँदाहुँदै अलि बढी च्यापेर ब्लड प्रेसरहरू कम भएर जाने, कसैलाई चाहिँ मृगौलामा असर गर्ने र इन्फेक्सन शरीरमा फैलिँदा महत्त्वपूर्ण अङ्गहरूमा असर गर्ने, कसै कसैलाई चाहिँ आइसियुमा राखेर भेन्टिलेटरमा राखेर उपचार गराउनु पर्ने र कसैलाई बचाउन नसकिने अवस्था पनि आएको रिपोर्टहरू छ। र यसमा चाहिँ मुख्य गरी एकदमै आत्तिएर हिँड्नुपर्ने अवस्था चाहिँ किन छैन भने यसको इन्फेक्सन भएको मध्ये प्राय 80%मा सामान्य खालको रुगाखोकीको जस्तो लक्षणहरू देखिएर हराएर जाने खालको छ।
भने केही जस्तो अब 13%हरूमा चाहिँ अलि साह्रो खालको इन्फेक्सन दिने, तिनीहरूलाई देखिने र भर्ना गरेर अस्पताल राख्नुपर्ने अवस्था पनि छ। र कसै कसैमा 6%मा चाहिँ आइसियुमा भर्ना गरेर सघन कक्षमा सघन तरिकाले उपचार गरेर कसै कसैलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने देखिएको छ। र तीमध्ये 2 देखि 3%लाई मात्र बचाउनै नसकिने र मृत्युको मुखमा पुग्नुपर्ने अवस्था छ। त्यसो हुनाले एकदम धेरै मोर्टालिटी मृत्युदर भएको रोग चाहिँ होइन। त्यसो हुनाले एकदमै धेरै प्यानिक भएर भाग्नुपर्ने अवस्था चाहिँ होइन। तर हामीले यो सङ्क्रमणलाई सकेसम्म रोक्नु, कन्फाइन गर्नुपर्ने चाहिँ हुन्छ। अब यसमा चाहिँ मुख्य गरी धेरै उमेरको मान्छेहरू, बुढाबुढीहरूलाई बढी च्यापेको हुनाले बुढाबुढीहरूलाई सकेसम्म बाहिर जान नदिने, अनि रुगाखोकी लागेको मान्छेहरूको सम्पर्कमा पनि धेरै जान नदिने, जाँदा पनि मास्कहरू लगाएर गर्ने, अब सकेसम्म सङ्क्रमित व्यक्ति अथवा शङ्कास्पद वस्तु चाहिँ छोइसकेपछि हातहरू धुने, हाच्छिउहरू गर्दा पनि सकेसम्म मास्कहरू लगाइएको छ भने मास्क भयो, अनि भएन भने पनि कपडाको टुक्राहरू रुमालहरू प्रयोग गर्ने, भएन भने हातले छोपेर हाच्छिउँ गर्ने, खोकी गर्ने गर्नुपर्छ। केही भएन भने कुइनाले छोपेर पनि गर्नुपर्छ, ताकि यो एकबाट अर्कोमा नफैलियोस्, आफ्नो अरूलाई पनि नसरोस्। किनभने आफ्नो इन्फेक्सन अरूलाई सर्दा पनि सम्पूर्ण जनसमुदायमा फैलियो भने त्यो आफ्नो परिवारमा पनि आउँछ, भोलि फेरि फर्केर आफूलाई पनि आउँछ। त्यसो हुनाले आफ्नो इन्फेक्सन पनि अरूलाई सर्न दिनु हुँदैन। आफूलाई इन्फेक्सन लाग्यो भने सकेसम्म आफै बचेर आफै आइसोलेसनमा बस्यो भने सबभन्दा राम्रो, सबभन्दा यसको कन्ट्रोल गर्न सकिने उपाय भनेको यो हो। किनभने अब हामीले अरूको लागि कुरा गर्नुभन्दा आफ्नो लागि आफूले गर्नु सजिलो पनि हुन्छ। हामीले इन्फेक्सन हुँदाखेरि कतिपय ठाउँमा टेलिफोन गरेर अथवा अस्पतालमा अथवा स्वास्थ्य केन्द्रमा सम्पर्क गरेर आफ्नो उपचार लिने, सँगसँगै घरमा पनि अरूको सम्पर्कमा सकेसम्म टाढा बस्ने, छुट्टै बस्ने, आफ्नो प्रयोग गर्ने रुमालहरू लुगाहरू पनि छुट्टै राख्ने, सकेसम्म तातो झोलिलो पदार्थहरू प्रशस्त मात्रामा पिउने, त्यस्तो खालको कुराहरू गर्नु पर्यो। अलि साह्रो धेरै नै भयो भने चाहिँ अस्पतालमा गएर भर्ना पनि हुनु पर्यो। तर अब सकेसम्म अरूलाई नसरोस् भनेर चाहिँ आफूले ध्यान दिनुपर्ने हुन्छ सँगसँगै यसको इन्फेक्सनमा। र यो चाहिँ एकदम प्यानिक भएर हिँड्नुपर्ने अवस्था चाहिँ होइन, तर पनि सचेत हुनुपर्ने अवस्था चाहिँ हो। सकेसम्म हामीले अहिले गरेको ग्यादरिङमा पनि सकेसम्म मान्छेहरू अलिकति टाढा टाढा बसेर हेर्दा पनि राम्रो हुन्छ। किनभने हामीले आखिर हरेक कुरा प्र्याक्टिकल एप्रोचबाट कसरी हेर्न सकिन्छ भन्ने कुरा हो। हामीले बोल्न सजिलो छ, आफै कुराहरू गर्न गाह्रो हुन्छ। हामीले अलिकति केही स्पेस राखेर कुरा गर्ने, अरूसँग लेनदेन गर्दा पनि त्यसरी नै कुरा गर्ने। किनभने हामीले आखिर बाहिर निस्केर हाम्रो दैनिक उपभोग्य वस्तुहरू लेनदेन नगरिकन हामी बाँच्न सक्दैनौँ। त्यसो हुनाले हामीले ती कामहरू गर्नै पर्छ। ती कामहरू गर्दा पनि सकेसम्म मानिसहरूको अलिकति केही दूरी राखेर कुरा गर्ने, केही दूरी राखेर लेनदेन गर्दाखेरि चाहिँ सङ्क्रमण फैलिने सम्भावना कम हुन्छ, होइन? त्यो कुराहरू ख्याल गर्नु पर्यो। आफ्नो इम्युनिटी बढाउने कुरा छँदैछ। सरसफाइको बारेमा यहाँ निकै नै कुरा भयो, किनभने सरसफाइ त एकदमै महत्त्वपूर्ण हुन्छ, होइन? आफू स्वस्थ रहन र अनि रोगलाई बढ्न नदिन र आफूले पौष्टिकयुक्त कुराहरू खाने र सरसफाइ गर्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। जसरी भइरहेको छ हाम्रो सरसफाइको अभियान, त्यो एकदमै स्वागतयोग्य छ र त्यसलाई हामीले एकदम सराहनीय रूपमा लिनुपर्छ। र सँगसँगै अब हामीले पनि आफूले पनि यसलाई अनुसरण गरेर लैजानुपर्छ। हामीले आफ्नै घर वरिपरि फोहोर फाल्यौँ भने अथवा धुलो मैलोहरू गऱ्यौँ भने त्यसको असर सबभन्दा पहिला आफूलाई नै पर्ने हो। हामीले अरूलाई हुन्छ कि जस्तो गरी सोध्छौँ, आफ्नो घरभन्दा बाहिर अलिकति पनि टाढा हामीलाई सरसफाइ राख्न जुन खालको एक किसिमको फिलिङ छ, आफू घरभित्र मात्रै सरसफाइ राख्यो बाहिर राखेन भने पनि आफू बचिन्छ भने त्यो होइन। आखिर कम्युनिटीमा फैलिएको चिज हामीकोमा रिफ्लेक्सन आउने हो अल्टिमेटली। त्यसो हुनाले हामीले चाहिँ धुवाँ धुलो यस्तोबाट सकेसम्म मुक्त रहनु पर्यो। चिसोहरू धुवाँ धुलोबाट बच्नु पर्यो। तातो झोलिलो कुराहरू प्रशस्त मात्रामा खानु पर्यो। धेरै मान्छेहरूको सम्पर्कमा सकेसम्म नआउने, अनि जसको अलिकति सङ्क्रमणको आशंका छ तिनीहरूबाट अलिकति टाढै बस्ने र अनि अलिकति अब पुरानो जस्तो स्टेरोइड अब बाथको लागि लिइराखेको औषधिहरू हुन्छ जसले इम्युनिटी घटाइराखेको हुन्छ। कसैको अब बाथ सँगसँगै अरू अब दमको रोगहरू हुन्छ पुरानो, त्यसको लागि पनि औषधि स्टेरोइडहरू लिइराखेको हुन्छ, त्यस्तोहरूमा इम्युनिटी कम हुन्छ। त्यस्तो मान्छेहरू सकेसम्म घरभित्रै बस्ने, आफ्नो औषधिहरू लिने, सकेसम्म बाहिर नजाने। जुन इन्फेक्सन भयो यो तिनीहरूलाई नै साह्रो हुन्छ। अहिले जुन कोरोना भाइरस कोभिड-19बाट मरेका मान्छेहरू पनि धेरै पाको उमेरका र दीर्घ रोग भएका मान्छेहरू नै छन्। त्यसो हुनाले अब जस्तो मुटुको रोगहरू भयो, मृगौलाको रोगहरू भयो, दमको रोगहरू भयो, मधुमेहहरू भयो, यस्तोहरू भइरहेकोहरूको इम्युनिटी कम हुन्छ। त्यस्तोहरूमा इन्फेक्सन बढी फैलिने र त्यसले चाहिँ अलिकति साह्रो खालको इन्फेक्सन गरेर तिनीहरूलाई बचाउन गाह्रो हुने हुन्छ। नत्र सामान्य अवस्थामा इम्युनिटी राम्रो भएको एडल्टहरूमा चाहिँ प्राय इन्फेक्सन 80% लेभलमा इन्फेक्सन चाहिँ सामान्य इन्फेक्सन लागेर हराएको छ। र जस्तो हाम्रो वुहानमा एकजना जुन हुनुहुन्थ्यो उहाँ नेपाल आउनुभयो, उहाँको टेस्ट पोजिटिभ आयो, तर उहाँलाई चाहिँ खासै ठुलो सङ्क्रमण भएन र उहाँको सङ्क्रमण चाहिँ छिटै नै हराएर गयो र त्यसो हुनाले अब उहाँ तन्दुरुस्त व्यक्ति भएको हुनाले खासै ठुलो सङ्क्रमण देखिएन। हाम्रोमा अरू केसहरू खासै देखिएको छैन। अब चाहिँ हाम्रो भारतमा पनि केसहरू देखिएको हुनाले हाम्रो ल्यान्डबाट पनि केसहरू आउन सक्ने हुनाले र सँगसँगै अरू विश्वमा पनि धेरै ठाउँमा फैलिएको हुनाले र त्यसले गर्दा चाहिँ हाम्रोमा बढ्न सक्ने सम्भावना छ। सतर्कता चाहिँ हामीले अपनाउनु पर्ने चाहिँ हुन्छ है। यो कुराहरू नै महत्त्वपूर्ण कुरा हो। अब अहिलेसम्म ठ्याक्कै कोभिड-19को भनेर औषधि चाहिँ बनेको छैन। भ्याक्सिन पनि अन्तर्राष्ट्रिय जगतले मानेको भनेर भ्याक्सिन र औषधिहरू ठ्याक्कै बनेको छैन। एक खालको अब एक्सपेरिमेन्टेसनको लेभलमा अब नयाँ डेभलप गर्ने हिसाबले चाहिँ भइरहेको छ कामहरू होइन। अब केही समयमा त्यो आउला, त्यो आइसकेपछि त्यो भयो भने हामीलाई सजिलो हुन्छ। त्यो नआउन्जेलसम्मको लागि हामीले यसको उपचार विधि भनेको अरू खालको सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस्, यसले इम्युनिटी घटेको बेलामा अरू सङ्क्रमण शरीरमा बढेर नजाओस्, अथवा भाइरसको साह्रो फर्ममा गएर सिभियर निमोनिया भएर अस्पतालमा आइसियुमा भर्ना गरेर धेरै खर्च गरेर उपचार गर्न नपरोस् भन्ने हिसाबले हामीले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र अब मुख्य गरी यिनै कुराहरूलाई मैले प्रकाश पारौँ भनेर हो। र अर्को कुरा चाहिँ अहिले हाम्रो जुन होटल व्यवसायी साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अलिकति के गर्नुपर्ने, होटलमा बस्न आउने मान्छेहरूको चाहिँ अलिकति सेल्फ डिक्लेरेसन फर्म हुन्छ। आफैलाई पनि रुगाखोकीहरूको अथवा यस्तो खालको लक्षणहरू देखिएको हो भने मान्छेले आफै लेखेर त्यो खालको जानकारी चाहिँ हाम्रो जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको अथवा कुनै स्वास्थ्य संस्थामा नजिकमा जानकारी दिन सकियो भने हामीले केस फाइन्डिङ गर्न सजिलो हुन्छ। त्यहाँ अब जस्तो हामीले यो जमघटहरू गऱ्यौँ, यस्तो जमघटहरूबाट हामीले यही कुराहरू भन्दै जाँदाखेरि अब अल्टिमेटली हामीले प्रत्येक घरमा पुगेर सबै जानकारी लिन सक्दैनौँ को कतिको इन्फेक्सन भइरहेको छ भनेर। हाम्रो केस पिकअप अथवा आइडेन्टिफिकेसन कम भयो भने हामीलाई नै घाटा हुने हो, किनभने हाम्रो कतै लुकेको इन्फेक्सन समुदायमा छ भने हामीलाई सर्दै जान्छ। त्यो हामीले आइडेन्टिफाई गर्न सक्यौँ र त्यसलाई आइसोलेसन गर्न सक्यौँ भने हामीले अरूमा सर्न दिँदैनौँ। त्यसमा चाहिँ हाम्रो होटल व्यवसायी साथीहरूको चाहिँ ठुलो रोल छ। यसमा चाहिँ उहाँहरूले आफ्नो एसोसिएसनहरूमा पनि कुरा राखेर जो कोही बस्न आउँछ भने उसको त्यस्तो खालको इन्फेक्सन छ कि छैन, अथवा इन्फेक्सन सङ्क्रमण फैलिएको चाइना, कोरिया होइन, इटली यस्तो देशहरूबाट आइरहेको व्यक्ति हो कि होइन उहाँ, र उहाँलाई कस्तो खालको लक्षणहरू देखिएका छन् होइन, अथवा योभन्दा पहिला केही लक्षण देखिएका छन् कि। अब यसको इन्क्युबेसन पिरियड भन्छ, यो भाइरस सरेदेखि यसको लक्षणहरू देखिन चाहिँ युजल्ली चाहिँ 2 देखि 14 दिन लाग्छ भन्छ। कसैलाई 27 दिनसम्ममा पनि लक्षणहरू देखिएको छ। अब जो इन्क्युबेसन पिरियडमा चाहिँ अब सक्रिय सङ्क्रमण नभएको बेलामा पनि यसले रोगहरूलाई सार्न सक्छ। त्यस्तो देखिएको हुनाले चाहिँ हामीले चाहिँ ट्राभल हिस्ट्री अहिले त मुख्य एयर ट्रान्सपोर्टबाट जुन जहाजहरूबाट कहाँबाट आएको छ भनेर त्यो हिस्ट्री चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ हामीले लियौँ भने त्यसलाई चाहिँ शङ्कास्पद केसको रूपमा लिन सक्छौँ। र शङ्कास्पद केसलाई चाहिँ हामीले कसरी उसलाई छानबिन गरेर अगाडि बढाउने, इन्भेस्टिगेसन गरेर अगाडि बढाउने भन्ने कुरा चाहिँ सजिलो हुन्छ। र यसमा चाहिँ होटल व्यवसायी साथीहरूले चाहिँ कोअपरेट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ एक खालको प्रोटोकल जुन विश्व स्वास्थ्य सङ्गठनले बनाएको हो त्यसलाई चाहिँ वेबसाइटमा पनि राखेको छ। र यसमा चाहिँ सर्टेन हब र सेटेलाइट हस्पिटल भनेर पनि उसले निकालेको छ। सर्टेन हाम्रो सरकारी अस्पतालहरू जस्तो वीर अस्पताल, शिक्षण अस्पतालहरूलाई हब अस्पताल भनेर भनेको छ। त्यहाँ केही आइसोलेसनका बेडहरू पनि राखेको र त्यहाँ चाहिँ सुरुमा केस फाइन्डिङ गर्दा चाहिँ उसले अलिकति बढी जिम्मेदारीपूर्वक लिने र सँगसँगै अरू अब सेटेलाइट हस्पिटल, हाम्रो ग्रिन सिटी अस्पताल पनि सेटेलाइट हस्पिटल हो। अब यसमा पनि हामीले त्यही अनुसार चाहिँ केस फाइन्डिङमा हेल्प गर्नुपर्ने हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जुन खालको छ प्रोटोकल र जुन विश्व स्वास्थ्य सङ्गठनको, र त्यसमा चाहिँ हामीले दायित्व ग्रिन सिटी अस्पतालले पनि निभाउनेछ र हाम्रो समुदायबाट पनि हामीले आफ्नो जिम्मेदारी वहन गर्नेछौँ भन्ने मैले चाहिँ यस सानो मेरो चाहिँ स्पिच मार्फत अनुरोध गर्दछु। र यो सँगसँगै मेरो सानो स्पिच यहीँ टुङ्गाउँछु। यहाँहरूलाई केही कुरा सोध्न मन भए पनि सोध्न सक्नुहुन्छ र अथवा ग्रिन सिटी अस्पतालमा आएर अब पैसाको माध्यमबाट जुन भनियो, अब यो सिक्रिसनहरूबाट पनि सर्छ। हामीले चाहिँ रेस्पिरेटरी जुन ड्रपलेट हाच्छिउँ गर्दा खोकिँदा निस्केकोबाट सर्छ भन्ने कुरामा फोकस गऱ्यौँ। अब यो बाहेक अरू शरीरको तरल पदार्थहरू लागेको कपडाहरू अथवा अरू कुनै सतहबाट पनि सर्ने हुन्छ।
त्यसो हुनाले अहिले हामीले कुनै शङ्कास्पद वस्तु छोइसकेपछि अथवा शङ्कास्पद मान्छेले, बिरामी मान्छेले दिएको चिजहरू छोइसकेपछि पनि अब त्यो आफ्नो हातले समाइसकेपछि आफ्नो हातलाई सकेसम्म आँखा, नाक, मुखहरूमा लानु हुँदैन, किनभने त्यो म्युकोजाहरूबाट पनि यसले सर्छ। र त्यस्तो लानु पर्यो भने पनि आफूले हात सफा गर्ने, साबुन पानीले 20 सेकेन्ड जति साबुन लगाएर पानीले हात धुँदा यो चाहिँ पखालिन्छ र सँगसँगै ह्यान्ड सेनिटाइजर प्रयोग गरेर गर्न पनि सकिन्छ र त्यसपछि बल्ल चाहिँ आफ्नो अरू अङ्गहरूमा पनि छोयो भने सङ्क्रमणबाट बच्न सकिन्छ।